नि अहिले हामीलाई। कहाँ बाबुको घर?
बाबुको अलिकति गाउँ उता गाउँमा पर्छ, मेरो चाहिँ यहीँ हो। तिम्रो गाउँको नाम भनिदेऊ त। हल्थुङ्गा है?
ल गाउँको नाम सुन्न पऱ्यो ल।
होइन,
के हो त?
के अरे गाउँको नाम?
आथुङ्का।
फलाम डाँडा?
आथुङ्का।
आथुन्का।
हिजो त फलाम डाँडा भन्ने थियो त।
आथुङ्का हो के?
होइन होला, जुक्काको।
सबैलाई सोध।
कसलाई हो त?
जोत्ता।
हो त दिदी, ल सबैले सोध न यार।
हो, आथुङ्का हो।
हो।
हो, नढाँटिकन भन त।
हो,
क्वादी अलिकता उता हो के?
क्वादी अलिकति उता कहाँ क्वादी भने फेरि सुखौरा
त्यो आलडाँडा नेर।
आउँदैन।
आला।
आलडाँडा भैँसीहालमा।
अनि हेमराज के अरे ऊ के बुहारीलाई सन्चै छ? तिम्रो बुढीलाई के सन्चै छ?
मनिषाको हालखबर के छ भनिदेऊ अरे ल।
सन्चै छ।
ए अनि बाबु नानी नि सन्चै छ? पढ्दैछ स्कुल?
एउटा त दुध खाने नानी छ भने है।
त्यो सानै छ।
अँ
सानै छ।
कसरी रुन्छ रे हेमराज?
हिँड्ने
ए तपाईँलाई पनि थाहा रहेछ।
कसरी रुन्छ रे भनिदेऊ न हेमराज।
भन थाहा हो क्या हामीलाई।
हिँड्ने टाइम नि भएको छैन।
ल
भएन भएन
सानै छ के?
हो, के गर्छ त, के गर्छ?
कति महिनाको भयो? 4 महिनाको भयो। 4 महिनाको भयो पाएको, जन्मेको बल्ल 4 महिना भयो।
तिन तिन।
सानो बच्चा के
3 महिना।
3 महिना भयो।
अनि हाँस्छ होला है मजाले।
कसरी रुन्छ रे?
कसरी हाँस्छ?
खेला अब ठुलो मान्छेहरूले झिस्कायो भने हाँस्छ नि त।
अनि रुन्छ कि रुँदैन?
होइन, त्यो दुध खानु पाएन भने रुन्छ।
कसरी रुन्छ? कसरी
ए उहाँ उहाँ भन्छ।
कसरी अरे भनिदेऊ त फेरि, मेरो बाबु फेरि भनिदेऊ त। कसरी रुन्छ अरे भनिदेऊ त, भनिदेऊ त कसरी रुन्छ अरे। उहाई उहाई गर्छ
सानै छ के?
हो।
सानै छ।
तिमीले त काँधमा हालेर हिँड्छ होला है तिमीले छोरीलाई काँधमा, यस्तोमा कि यस्तोमा काँधमा?
केमा? ए उसलाई
अँ
भनेपछि त नाति
हिँड्दैन पो।
हिँड्दैन?
नातिनी नाति नातिना पऱ्यो त हाम्रो त के किनिदिने होला हेमराज?
अँ
अब भर्खरै हामी त भेट्न आएको बजैहरू
हेर त के गर्ने होला,
के गर्ने होला?
उहाई उहाई गर्नु।
देखाएको होला काखामा खेलाउनु हुन्थ्यो उहाँ उहाँ गर्दै।
अँ बाबा बाबा त भन्दैन, बाबा बाबा भन्दैन।
भन्नु त जान्दैन,
भन्नु जान्दैन।
अनि कसरी जाने त उहाई उहाई भन्नु
रुन त जानिहाल्छ नि।
कसरी?
जानिहाल्छ।
यो भनेको छिर्स भनेको।
हो, यो बोतल बोकेर
हजुरले कहाँ पुगेर ल्याउनु भएछ है, धेरै धन्यवाद।
छिस ल।
तर धेरै चिसो नै।
छिस खाऊ।
हेर्ने फेरि।
ए हेर हेर
ल यता हेर,
झोलामा राख,
राख।
झोलामा राख।
झोलामा राख यो यहाँ।
यो भनेन र,
हेमराज यता हेर न, यहाँ छुस ल्याइदियो के।
यो भनेन छिर्स भनेको। न।
अँ हो ल छिस।
हजुरलाई धेरै धन्यवाद है।
ल ल, अहिले खाँदैन।
तर अहिले खाँदैन, अहिले राख्छ, झोलामा राख्छ उसले।
अहिले तिम्रो लाग्ने बेला खायो भने चाहिँ
हजुरले हेर्नु हुँदो रहेछ भिडियो।
हेर्छौँ क्या हामीले, सबैले हो के हेर्ने,
हामी सबैले हेर्छौँ क्या, हामीले लाइक कमेन्ट गरिदिन्छौँ हामीले।
ल ल ल ल, Thank you है त्यसको लागि।
हामीले लाइक पनि गर्छौँ।
हेमराज अब सुझावहरू पनि दिनुपर्छ यसलाई, अब के गरौँ कसो कसो गर्ने होइन, तपाईँहरूले कमेन्टहरूमा पनि भनिरहनुपर्छ।
हेमराज आउने बित्तिकै म त 1 घन्टा हेर्छु।
अब यस कसो गर्दा ठिक होला भन्ने कुराहरू हेरेर मात्रै हुँदैन।
पाकेको छैन हाम्रो खाना भएन।
भएन।
हामीलाई त अस्ति नयाँ किनेको होइन त न्यु इयरमा यो कपडाहरू
कहाँ?
है, बन्दीपुरमै किनेको होइन?
यो कपडा त एउटा दाईहरूले, खोइ दाई हो कि भाइहरू कसैले किनिदिएको रहेछ।
ए त्यो रेकर्ड गर्नेहरूले किनिदिएको।
ए
माया गर्नेहरू धेरै छन् कि उसको लागि।
हो क्या, उसको त कति अन्ने।
हो नि, एकदम धेरै। अनि भन्दा अहिले किनिदिएको त सेतो होइन,
कस्तो होइन, अरूले लाएर हिँडिन्छ कि खोसेर।
थोरै खानुपर्छ के, रक्सी एक गिलास मात्रै खाने, धेरै खानुहुन्न।
सेतो हुट होइन, सेतै तल प्यान्ट।
यसो जुसहरू खानुपर्छ।
धेरै नखाऊ है रक्सी, रक्सी धेरै नखाऊ, हेरिनहरू खाऊ।
बल्ल भयो भनेपछि फेरि छोरी ठुलो भयो भने बाबा भन्यो भने फेरि बोक्नु सकेन भने के गर्ने नि?
नुहाइदिएको हो, सबै नुहाइदिएर गरेको,
मैले हेरेको थिएँ सब नुहाएर खाना खाएको है।
घर गएर
खाना साना खुवाओ त्यही भएर यस्तो के मै भनेर आउँछ होइन, मै भनेर दाइ भनेर आउँछ, त्यही कारणले मनले जित्छ के।
खानामा के परेको रे?
अनि त्यही कारणले म यसलाई लिएर हिँड्छु। मान्छेहरूले भन्छ यस्तोलाई किन लिएर हिँडेको, के गरेको त दुनियाँ भन्छ कि मान्छेहरूले।
हो त भन्ने त धेरै हुनुहुन्छ, त्यस्तो सोध्ने होइन, त्यस्तो सोध्न हुन्न, धर्म लाग्छ के, धर्म लाग्छ आफूलाई।
म त्यो मतलब गर्दैन कि मैले। मलाई त्यस्तो लाग्दैन के मान्छेले के भनोस् के गरोस् भन्ने मलाई मतलब राख्दैन क्या।
जम्न उता फेरि हामी धेरै दूर नखाउँ के, हेमराजलाई भेट्यो फेरि उता उता घुम्दाखेरि पनि भेटिन्छ क्या अहिले।
अहिले उता भेट्ने है हेमराज है,
अहिले नाच्ने है हेमराज।
हजुरहरूले खाना खानुभयो त?
है अहिले ऊ गएर
छैन।
खानु भएन?
नाच्ने है यता।
ए ल।
भात खायो।
यता
अहिले नाच्ने हो।
अलि धेरै पैसा कमाएर भइजानु परेन।
अलिक धेरै पैसा कमाउने आज
आज त धेरै
आज
है।
पैसा कमाउनु पर्यो नि।
मान्छेहरू धेरै आए,
है।
कमसेकम यो ग्रुपमा उठाउन सक्यो भने एकजनाले 50 मात्रै दियो भने धेरै हुन्छ,
अनि
अनि धेरै हुन्छ नि।
घरमा केही राहत हुन्छ। यसले ल भनौँ न अब 100 रुपियाँमा 50 रुपियाँ खायो भने नि 50 रुपियाँ त घर जान्छ। त्यो
आमालाई दिन्छ कि बुढीलाई दिन्छ?
आमा बुढी छ कि छैन त्यो चाहिँ थाहा छैन मलाई होइन। अनि आमा बाले चाहिँ लिइदिन्छ भनेर भनेको थियो।
आमालाई दिन्छ होला नि होइन? होइन हेमराज, आमालाई दिन्छ होला नि होइन? पैसा आमालाई दिन्छ?
खै मलाई लाग्छ
अर्कोचोटि कमाउने बेला दिइसक्यो।
52-53 साली होला जस्तो लाग्छ है मलाई।
दिइसकेको।
53 सालले पाउनु होला क्या है, हाम्रो विकल जतिको रहेछ क्या मेरो, त्यही भएर हराइ जस्तो लाग्छ कि।
52-53 साली हुनसक्छ क्या, किनकि मैले चिनेको यसलाई भनेको 15 वर्ष अगाडिदेखि यो चिने हो। मेरो पसल छ होइन, पसल त्यतिखेरदेखि चिने हो। अनि आजसम्म चाहिँ मेरै पसलमा आउँछ, आएर दाइ म गीत गाउँछु भन्छ, ए पैसा ले भन्छ, अनि गायो, भिडियो बनायो, पैसा दिएर पठाइदियो, अनि त्यही हो के। अनि
तपाईँले त धेरै गर्नुहुन्छ नि, धेरै गर्नुहुन्छ।
हो त नि,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
धन्यवाद होइन
हेमराज, नया वर्षको धेरै धेरै शुभकामना है
शुभकामना हेमराजलाई।
है।
हजुरहरूलाई पनि भन न,
हेमराजलाई है।
खै तिमीले नि भन न,
तपाईँहरूलाई पनि भन न, तपाईँहरूलाई पनि शुभकामना भन न, भनिदेऊ न। यी दिदीले झन्
फेरि अर्को सालमा फेरि यहीँ भेटौँ।
ल भन त, भन न,
यी 500 रुपियाँ 500 रुपियाँ दिनुभएको दिदीले झन्।
ल भन त।
ल हेमराजको खाना आयो,
ल हेमराजको खाना
ल हेमराजको खाना। आमा ल ल जाऊ, आउनु आउनु।
ल खाऊ, जाऊ हात धोएर आऊ। हातले खान्छौ कि चम्चाले खान्छौ? हातले खाऊ है, चम्चाले त मैले खुवाइदिनु पर्छ। ल जाऊ हात धोएर। नानु हात धुने कता हो?
त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख क्या, हो त्यहीँ राखेर खाना खाऊ ल।
ल यहीँ राख न, यहीँ राख। ल
सप्प सप्प अलि नाच्नुपर्छ।
खाऊ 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 है।
ल हामी पनि यता खाना जान्छौँ।
ल खाऊ, जाऊ जाऊ जाऊ, आऊ आऊ, हात धुन आऊ त, आऊ यता आऊ, आऊ न।
कहाँ
हातले खाऊ, तिमीले हातले खायो भने स्वाद पाउँछ।
नाच्यो भने पैसा दिन्छु दिन्न हो? नाच्यो भने
नाच्यो भने पैसा दिन्छ कि? उहाँहरूले नि खाना खानु भएन।
हो।
अँ खाना खाएपछि हो।
खानु पो गएको भन्न,
अँ लाउ त, अँ लाउ त, अब हात धुनु पऱ्यो नि त, त्यति खान्छु त्यतिको लुडाउने।
हात पो धुने। राम्रै छ कि?
छिटो
राम्रै छ, यी छ राम्रो।
कम राम्रो छैन, छिटो छिटो हात धु।
के भयो र?
यहीँ हो क्या हात धुने ठाउँ, यहीँ।
कहाँ के त बुकुको डल्लै यार।
अँ त नि त्यस्तै हुन्छ। ल आऊ न,
म त अर्को भात पो त्यो डल्ला डल्ला पो भयो, त्यो सेला सेला पो हुनु रहेको यार। म त यो डल्ला पो रहेछ।
यो नमुना आइज न छिटो। ल ल ल आऊ आऊ। समाउनु गाह्रो छ बाबु, समाउनु गाह्रो छ। ल यहाँ यहाँ
कता हो? ए
ल।
यो दुईवटा त धुन्न है।
अँ एउटा मात्रै धोएको नि।
यो लेखाने हो भात।
अँ अँ देब्रे हातले खाने रहेछ। अलि मजाले, अलि मजाले। ल यहाँ यहाँ खिच त।
कहाँ
ल ल ल यहाँ हात यसो गर त, हात यसो गर। ल ल ल यस्तो यस्तो गर न, साबुन हो क्या,
के हो यो? ए ल खोइ
सेनिटाइजर हो कि साबुन हो? ल
भयो होला। कति कति जाने
दुईटा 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 हातले
भयो कि धेरै पर्दैन।
हातमा के टाँस्या फेरि हेर्नु।
खल्च्याएको थियो।
ऊ हात कस्तो नराम्रो बनायो।
के हो त्यो?
ल
के हो त्यो?
हाँ गम हो त्यो,
यो हो
मैले नटास नटास भने होइन,
छिटो गर्नु ल भयो होला। भयो कि धेरै पर्दैन। भयो कि यति भए त जाउँ
त्यतिकै लुडाउन।
हिँड।
ल ल ल ल खाऊ। ल यतातिरको भ्युज यस्तो देखिन्छ है यो होटलदेखि।
हामी नि पुरानो भयो यो ठाउँहरू, हिजो जस्तो लाग्छ यो ठाउँहरू है, धेरै परिवर्तन भयो। यही ठाउँ यही एरिया घुमेर गुच्चा खेलेर हुर्क्या हो हामीहरू। अहिले कस्तो परिवर्तन भएर हेर घरहरू। ल खाऊ, यहाँ मासु पनि छ, मासु पनि खाऊ।
कुन हो?
यो मासु, यो कुखुराको मासु हो।
त्यो नि?
यो दाल हो।
ए।
यो चाहिँ दाल हो। खाना चाहिँ मैले खुवाइदिए हो है। यो चिसो र यो चाहिँ दिदीहरूले पेमेन्ट गर्नुभयो होला, गर्नु भएन भने म गरिदिन्छु।
यो नि खाने?
अँ खाऊ न खाऊ, हो त्यसरी खाऊ हो, यसरी हाल्नु न।
यसो? हँ?
ए यहाँ त्यसरी यस्तो गर न, अनि यो दाल यो हालिदिउँ यहाँ रस।
कहाँ? कहाँ?
ल ल तान ल। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो। खाऊ नआत्तिकन खाऊ, नआत्तिकन खाऊ। कस्तो छ तरकारी? मिठो छ? मिठो छ भन है, मिठो छ भने मिठो छ भन, मिठो छैन भने फेरि म गएर भनिहाल्छु मिठो रहन्छ भनेर। नुन लाहा? हाँ? नुन चिनी लायो कि लाएन?
चिनी हाल्यो र?
हाले नि।
फेरि गुलियो भयो।
लाएन चिनी? खट्टे भात हो कि लट्टे भात हो? त्यस्तै।
के भने?
लट्टे भात, लट्टे भात खा।
कहाँ?
हाँ?
कहाँ?
घरमा।
लट्टे त पकाउनु।
पकाउन्न?
अर्कै हो।
अलि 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 कुनामा जाऊ त तिमी। ऊ आयो के अरे?
के आयो? के आयो?
घाम आयो, घाम आयो। तिमीलाई घाम भयो। तिम्रो तर खानाको क्वालिटी राम्रो लाग्यो है मलाई, खाना राम्रो खुवाउँदो रहेछ। ल म यो होटलको नाम चाहिँ मैले हेरेको छैन है, तर राम्रो छ, बास्ना पनि राम्रो आइरहेको यो भातको। यो मासुको रस हाल न, यो मासुको रस हालेर खाऊ, मासु खाऊ। यो पनि मलाई त्यो दिदीहरूले दिनुभयो है, दिदीहरूको लागि धन्यवाद यो कोका कोलाको लागि। न्यापकिन चाहियो कि खुर्सानी चाहियो? पिरो छ?
पढौँ कि भर्थ्यौँ होइन, दुईवटा कुरामा एउटा कुरा सल्लाह दिनु पर्यो मलाई। त्यो गल्ती के छ हो त? ऊ जमानाको मान्छे के अब हामीलाई हो त्यसो भने त आउँछ परिवार कि पढौँ कि भर्थ्यौँ।
तिमीलाई मिठो लाग्यो है यो उसको अचार?
के को?
यो के अरे गुन्द्रुकको, साँधेको गुन्द्रुक मिठो लाग्यो?
अँ।
हँ? ल, यो मासु हालेर खा, मासुको रसहरू हालेर खाऊ। ल हालिदिउँ, हालिदिउँ।
आशिष दिन्छु लाउरे भयो भने सल्लाह दिन्छु त तेरो विचार बाबु।
ल ल खाऊ।
जसले नि लाउरे भयो भन्छ। त्यसो भने त पहिला त्यो लाउरे कोही भाग्यको मान्छे के एकै उल्टा भएर के हुन्छ के हुन्छ मान्छेले कति
यो कपडा किनिदिएको दाइले के भन्नुभयो त तिमीलाई? के भन्नुभयो? रक्सी नखाऊ बाबु भनेर भन्नुभयो?
कसले? कसले
यो कपडा किनिदिएको दाइले
भने नि?
भन्यो रक्सी नखाऊ बाबु, खायो भने छ्यास मात्रै खाऊ भनेर भन्यो? नाचेको पैसा घरमा लिएर देऊ भने
यस्तो मात्रै खाऊ भने।
हो? यो मायाको पोको भनेको यस्तो हुँदो रहेछ है। यो मायाको पोकोले गर्नु गर्यो क्या, मायाले गर्दाखेरि नै मान्छे बिग्रिने सप्रिने भनेको मायाले गर्दा हुँदो रहेछ। त्यो कुरा मैले बुझेँ। माया लाग्छ, के गर्ने, रक्सी खाएर आउँछ, अब मुख न्याउरो बनाएर आउँछ, माया लाग्छ। माया नि नलाग्या भए नि हुन्थ्यो नि फेरि, किन माया लागेको होला यसको? मासु मिठो छ? मासु मिठो छ? खाऊ खाऊ, नआत्तिकन खाऊ। यो पनि स्वाट स्वाट तान, यो पनि स्वाट स्वाट तान त। ल ल तान न,
किन?
तान न, तान। ल ल ल छिटो
अहिले त होइन कि?
खाऊ न, स्वाट्ट स्वाट्ट खाँदै खाने हो नि त। मलाई नमुना बनाइदिन्छ। खाना लिएर म खाना लिएर आउँछु है, खाना लिएर आउँछु।
ब्रदर खाना गरिदिनु न। हजुर, उता बाहिर एउटा मात्रै हो, एउटा मात्रै। थप खाना सकिभ्यो के? आउँछ अरे खाना नि जम्मा यति यस्तो गरेर राखिदिन्छ। हाम्रो हेमराजले खान्छ यत्रो खाना दिन्छ यत्रो है हेमराज, म ठिक भने कि बेठिक? हाँ, यति पो दिन्छ, यति है, यति। कति मान्छेहरूले हेमराजको खातामा हालिदिनु पैसा, त्यसरी नदिनु भनेर भन्छ। यसले एउटा हातमा यसरी नराखिकन न नाच्छ न बोल्छ न छुनै दिन्न यो पैसा। अनि कसरी खातामा हाल्ने, कसरी एकाउन्टमा हालेर चाहिँ छोड्ने, हामीले ब्याङ्कमा हाल्नै सकिँदैन क्या हामीले। यस्तो छ। यसलाई कमाएर पठाइदिनु मेरो कर्तव्य भनेको यसलाई नाचेपछि यसको पारिश्रमिक खाना।
बिजी भएर
बिर्सिनु भएन नि त।
त्यही त नि, हुन्थेन, के गर्नु। कति राखौँ,
कति राख्ने ल भन, पुग्छ?
कति राख्ने खाना पुग्छ? भयो? अरू के ल्याइदिउ?
ल ऊ ल्याइदेऊ न, के अरे के अरे के घिउ
ग्रेभी सके।
ल्याइदेऊ न, खुवाउनु पऱ्यो नि घिउ है, घिउ भात खुवाउनु पऱ्यो नि मेरो भाइलाई। बल्ल बल्ल आहा के भयो? ग्रेभी नि हल्का ल्याइदियो भन्थ्यो। नानु पुर्खा भात नखाऊ, ग्रेभी ल्याइदिन्छ। यो दाल हाल न, दाल हाल, दाल हाल, ग्रेभी नि ल्याइदिन्छ उनी, घिउ नि ल्याइदिन्छ। यो हेमराज नाचेपछि होइन, हेमराज नाचेपछि अनिवार्य पैसा चाहिँ चाहिन्छ के, त्यो चाहिँ म उठाउने कोसिस गर्छु कि, किनकि होइन जो अझै विशेष हेर्ने भन्दा भिडियो गर्नेहरू, विशेष गरेर भिडियो गर्नेहरूसँग झन् म बढी प्राथमिकता दिएर चाहिँ पैसा उठाइदिइरहेको हुन्छु क्या, किनकि उसको पारिश्रमिक हो नि त त्यो भनेको। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले उठाइदिएको हुन्छु। अब उसले घरमा लगोस् नलगोस् त्यो मलाई मतलब छैन होइन, तर उसले पाउनुपर्ने पैसा चाहिँ उसको हातमा पाओस् के त्यो। अनि उसले कुरा गरे अनुसार पनि अब घरमा 100 रुपियाँ मानौँ न, फर इक्जाम्पलको लागि 100 रुपियाँमा अब उसले खर्च गर्यो 60 रुपियाँ खर्च गर्यो भने नि 40 रुपियाँ त घरमा गयो नि त। हो, त्यसरी बुझ्नुपर्छ क्या। त्यही सोचेर नि मैले यसलाई कमाएर पठाएको हुन्छु होइन। अलिकति मान्छे अलिकति मेन्टली अलिकति डिस्टर्ब छ यो पनि है, अब त्यो कुरा सबैलाई थाहा नै छ। त्यही कारणले माया लाग्छ, झन् माया गाढा लाग्छ क्या यसलाई यो प्रति। अनि रक्सी खाएर आउँदाखेरि अनि रिस उठ्ने हो मलाई।
पारो तात्छ अनि
हेमराजले अझै खाएर भ्याएको छैन हौ।
खाँदैछ। हजुरहरूको खाना पनि रेडी भयो होला नि,
घाममै ठिक हुँदो रहेछ, भित्र त जाडो हुँदो रहेछ।
घाममै बस्नुहुन्छ?
ब्याचलर खाना खाएर ओहो हाम्रो
देब्रे हातले दन्काउँदै रहेछ केटोले। हेमराजलाई सहयोगी दाताहरू धेरै धन्यवाद। फेरि पनि है नयाँ कपडा किनिदिनु भएको जो कोही हुनुहुन्छ उहाँलाई अब धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आउँदो दिनहरूमा पनि हेमराजलाई सहयोग गर्दै जानुहोला। हेमराजको ब्याङ्क एकाउन्ट खाता नै छ है। ब्याङ्क एकाउन्ट खातामा हजुरहरूले कसैले डोनेट गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, धेरै चाहिँदैन। अब ठिक्क अब आफूले भयो भने 100, 200, 300 आफ्नो जति हुन्छ सहयोग गर्न सक्नुहुन्छ। म त्यसको लिङ्क चाहिँ म यो तल डिस्क्रिप्सन, यो भिडियोको तल राखिदिन्छु, हजुरहरूले डोनेट गर्न सक्नुहुन्छ। यो अनिवार्य छ भन्नु छैन, इच्छा लागेमा मात्रै है। अनि त्यो चाहिँ भोलि यसको लागि उपचारदेखि लिएर भोलि यताउता भयो भने चाहिँ त्यस्तो कुराहरूमा चाहिँ युज हुन्छ, उसको हातमा हुँदैन क्या त्यो पैसा चाहिँ, त्यो डोनेट गरेको पैसा चाहिँ। यसरी प्रत्यक्ष यसरी दिएको पैसाहरू ब्याङ्कमा हाल्न मिल्दैन, यसले दिँदैन। मेन्टल रूपमा अलिकति डिस्टर्ब छ यो है। अनि यस्तोको पैसा लिएर अब भोलि तथा नाम मुखमा जे पनि बोल्ने अनि यताउता पारा देखाएर आफूलाई ठुलो होइन।
यस्तो यस्तो घाममा बसेर खाने।
घिउ र हल्का ग्रेभी पनि ल्याइदेऊ न। Thank you, thank you, thank you, thank you.
कति राखौँ?
दाल हाल न, दाल हाल, दाल हालेर खाऊ, नआत्तिकन खाऊ। त्यही हो, अब मेन्टल रूपमा डिस्टर्ब छ केटो, अब के गर्ने, पहिल्यैदेखि हो। यस्तो भए तापनि सबैले माया गरिदिनु भएको छ, खुसी लाग्छ। म पनि है, म नि एउटा कुरा भन्छु, मैले पनि है, मैले गरेँ, मैले यस्तो गरेँ भनेर म जताउन चाहदिनँ। यसको लागि मैले यत्रो गरेँ, यस्तो गरेँ, ऊ गरेँ, दुनियाँ गरेँ भनेर म जताउनु, त्यो मेरो कर्तव्य हो। किनकि मैले यसको भिडियो खिचेको छु नि त, भिडियो खिचेको छु, त्यसको रोयल्टी हो नि त, त्यसको पारिश्रमिक हो, भिडियोको पारिश्रमिक हो। यो म नभइकन यो छैन, यो नभइकन म छैन क्या। अहिले युट्युबहरूमा यसको बाहेकहरू मैले केही नै हालेको छैन नि त। तर मेरो प्रोफेसन भनेको चाहिँ मोबाइल पसल हो है। तर मेरो भिडियोहरू मोबाइलको सम्बन्धी, अब यो टेक्नोलोजी सम्बन्धी हो ऊहरू चाहिँ, तर यो आइरहन्छ होइन, आइरहने भएको कारणले गर्दाखेरि मैले चाहिँ यसको भिडियोहरू हालेको हुन्छु। त्यही अब अहिले च्यानल साइन्स एन्ड टेक्नोलोजीको च्यानल हो, तर पनि चलिरह चाहिँ इन्टरटेनमेन्टमा चलिरह। अनि त्यही कारणले गर्दाखेरि चाहिँ डिपेन्ड यसको भिडियोमा डिपेन्ड हुन परेको जस्तो अवस्था सिर्जना भइरहेको कि अहिले मेरो च्यानल। सो त्यसैले यसलाई सहयोग गर्न मन लाग्छ, यो मेरो कर्तव्य हो भन्ने ठान्छु। त्यही हो। के भयो? घिउ हाले, घिउ हाले, दाल हालिदिउँ, दाल हालिदिउँ अलिकति हालेर खाऊ न, नलजाऊ नलजाऊ के, कमन यार, तिमी त यहाँको त साउ हो नि त, ग्राहक भनेको राजा हो, तिमी राजा हो यहाँ त। अहिले त झ्याम च्याम हालेर खाने हो।
मलाई राम्रोसँग बोल्न पनि आउँदैन होइन, म नबोलिकन बस्ने मान्छे हो है। अब मैले के कुरा राम्रो बोलेँ, कसरी नराम्रो, केही नराम्रो तरिकाले बोलेँ है, म माफी माग्न नि चाहन्छु है। म यसरी भिडियोहरू यसरी म नि लुक लाइक हेमराज जस्तै के, धेरै नबोलिरहने के, त्यस्तो खालको मान्छे हो म पनि है। यसको र मेरो गरा मिल्छ कि, त्यही भएर यदि मैले भिडियोहरूमा केही नराम्रो होइन, तर मलाई लाग्दैन कि यस्तो धेरै मैले नराम्रो बोलेछ जस्तो चाहिँ लाग्दैन भिडियोमा, त्यही पनि माफी चाहन्छु केही नराम्रो बोल्यो भने। जुन कुरा मैले होइन भिडियोको कमेन्टहरूमा लेख्दा लेख्दा म एकदम के तनाव भयो क्या, एउटै कुरा लेख्दा लेख्दा भिडियोको कमेन्टहरूमा लेख्दा लेख्दा तनाव भयो, त्यही कारणले त्यही कुराहरू चाहिँ मैले भिडियो मार्फत भनेको हो क्या है, बुझिदिनु हजुरहरूले।
ग्रेभी यहीँ राखिदिउँ, बिचमै राखिदिएँ।
ग्रेभी हाल्यो, बिचमै हाल्यो। ल नानु thank you. आज किन नडाक्या त नि दिदीलाई?
सकिँदैन भने के गर्ने?
सकेन भने सक्नै पर्छ, सक्छ?
आगै सक्यो,
अगा अगा ल सक्यो भने छोडिदेऊ न त, अघि भात नमाग्नु पर्यो
ठिक्क भयो। झन् त्यत्रो नहाल भनेको,
हो। ल ल ल ल ल ल ल
अलिकति हाल भनेको, एक मुखरा थप्पो हाल भनेको, पछ्यात्तै हालिदियो।
खाना यसरी वेस्ट गर्नुहुन्न बाबु, खाना वेस्ट भयो, खाना वेस्ट गर्नु हुन्थेन। ल खाऊ, त्यो काँक्रोहरू खाऊ, काँक्रो काँक्रो पापडहरू खाऊ।
यो नि।
बल्ल आज गर्मीको महसुस भएको छ गाइज है बन्दीपुरमा। हजुरहरूको ठाउँतिर कस्तो छ के छ? बन्दीपुरमा चाहिँ आजदेखि अलिकति गर्मीको महसुस ठ्याक्क आज नयाँ वर्षको वैशाखको 1 गतेबाट गर्मीको महसुस फिल भएको छ, नत्र भए मैले यति गर्मी ज्याकेट लाएर बसेको हुन्थेँ। हेमराजलाई अस्ति मैले गाली गर्दादेखिको 3 दिनपछि बल्ल आएको आज। आउँदैन होला भन्ने सोचेको थिएँ, आज आउन त आएँ, तर पसलमा डाइरेक्ट आएन, छड्के आँखाले छड्के आँखाले डेढो आँखाले हेरिरहेको थियो, इसारा दिन्छ क्या यसले। लाटो छ यो, देख्न मात्रै हो। हेमराज लाटो भनेर भन्ने मान्छे सोझो छ भन्ने कम बाटो छ। तपाईँहरूको है, तपाईँहरूको माया ममता स्नेह देखेर म धेरै प्रभावित भएको छु, मलाई खुसी लाग्छ है। तपाईँहरू जस्तो मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ हेमराजको लागि, मेरो लागि कस्तो पोजिटिभ कमेन्टहरू कति धेरै देखिरहेको हुन्छु क्या। पोजिटिभ कमेन्टहरूले काम गर्नमा अझै मलाई है प्रफुल्ल बनाउँछ, अझै पनि निरन्तरता दिनको लागि प्रेरित गराउँछ, मलाई खुसी लाग्छ है। यस्तै मलाई कमेन्टहरू गर्दै गर्नु, मैले केही बिराएको छु भने भन्दै गर्नु, सुझावहरू दिँदै गर्नु। धेरै मायाको अपेक्षा गरेको छु हजुरहरूबाट। सो त्यही हो, सक्दैनौ भने छोड, जबरजस्ती नखाऊ है। अनि फेरि टोयलेट जाने अवस्था नबनोस्।
त्यो दिदीहरूले यति हेल्प गर्नुभयो है, चिसो खान्छ भनेर चिसो ल्याइदिनु भयो। होइन म त बोतलको खान्छु भनेर फेरि यहाँ नपाउने रहेछ, कहाँबाट फेरि ल्याएर है हेमराजको लागि भनेर। धेरै धन्यवाद दिदीहरू, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने पोखराबाट आउनुभएको दिदीहरू धेरै धन्यवाद। विशेष गरी 500 रुपियाँ दिने दिदी, यो कोकहरू ल्याइदिने दिदी, 100 रुपियाँ दिने दिदी, 100 रुपियाँ भन्नाले पैसाहरू दिने दिदी, धेरै धन्यवाद। यो हेमराजले यो झोलामा हाल्छ, यो घरमा छोरीहरूलाई लगिन्छ। यो चाहिँ खाँदैन यसले, खाने भनेको चाहिँ त्यो फ्यान्टा खान्छ यसले, यस्तो खाँदैन। कोका कोलाको लागि धेरै धन्यवाद। धन्यवाद दिदी कोका कोलाको लागि।
Thank you हेमराज.
भात सक्दैन अरे, थपे थपे सक्दैन अरे। ल हेर्नु त, यति धेरै फेरि घिउ हाले। हातभरि हेर घिउ। मासु खाऊ न त, मासु खाऊ, मासु खाऊ, सकेन भने नखाऊ, तर खाना वेस्ट भयो। यसरी खाना वेस्ट भयो भने कस्तो नमजा हुन्छ।
छोरा भात खाएको?
गोली फुट्दैन। छोरी छोरी वे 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 गरेर रुन्छ भन्छ। आऊ आऊ भनेर रुन्छ कि ए ए भनेर रुन्छ अरे हेमराज?
अब त भन्नै जान्दैन पो,
आऊ भन्न जान्दैन,
रुनु मात्रै हो,
बोल्न मात्रै आउँछ,
रुनु मात्रै के।
रुन मात्रै। कसरी रुन्छ त? आऊ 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 भन्छ।
खाना यतै लिनुहुन्छ?
आऊ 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 भन्दै रुन्छ। सुना सुना,
मलाई त नदेखाउनु।
ऊ देऊ न, टिस्यु पेपर देऊ न। ए राम्रो मान्छेलाई नदेखाए कसलाई देखाउने हो र? राम्रो मान्छेलाई नदेखाए कसलाई देखाउने ल भन त।
हजुर, तपाईँको आजको भ्लगमा मलाई पनि देखेछ होला, म हेर्छु है।
तिमी जस्तो राम्रो मान्छे। ल ल ल,
आज मलाई गोरु बनाइदिनु है।
हस्। ल दिदीले नि गोरु बनाइदिनु भनेर भन्यो।
के हो र?
अघि आएको थियो सिँगान।
भयो र?
अँ
ढिलो भयो है, कस्तो भयो होला।
खाने पानी छैन।
खानेपानी यही खाऊ भने त नि यो
भयो कि कुनै कुनै बोट भयो है।
म लिएर आइदिन्छु।
आउँदाखेरि है राम्रो
सुन, पानी छैन? पानी
पानी बोतलको दियो कि ग्लासमा ल्याइदिनु?
अँ अँ जे गरे नि हुन्छ,
खोइ।
आउँछ भनेछु।
दाँत भाँचेला हौ, दाँत भाँचेला नि फेरि। कपडा ल्याइदिने दाइको नाम के हो? कपडा ल्याइदिने दाइको नाम तिम्रो घरतिरै हुन्छ क्या त्यो दाइ? कहाँ हो घर त्यो दाइको?
कुन दाइ?
यो तिमीलाई कपडा ल्याइदिएको दाइ।
कुन घर त्यो?
यो कपडा ल्याइदिने दाइको घर कता हो भनेको के भन त, कता?
लेख हो।
लेख? दैलेख?
लेख।
लेख केमा लेख?
लेख गाउँ हो के?
लेख गाउँ भने कता हो?
टाढै पर्छ।
टाढै पर्छ। कस्तो छ बाइक?
दामी छ।
दामी छ। तिमीले पनि चलाउन आउँछ होला? चलाउन आउँछ तिमीलाई bike?
यस्तो हतार भयो कि आज त।
Thank you, thank you so much. खुसी भएको यो मन पर्यो? त्यो नानी मन पर्यो? हाँ, तिमीले डाक्दै हिँड्थ्यौ अरे त, डाक्दै हिँड्थ्यौ अरे त, आज त डाकेनौ भनेर भनेको थियो त। ल पानी खाऊ।
ल यति भयो।
ल भयो, छोडिदेऊ, खान सक्दैनौ त अब मैले।
छाम्मै आयो यो।
अँ बल्ल अगायो। अब नाच्न सक्छौ? सक्छौ नाच्न? ल यति भए भइहाल्यो नि त। ल यो पानी खाऊ, पानी खाएर ऊ त्यहाँ अघिको ठाउँमा गएर हात धुने हो।
कहाँ?
ऊ त्यहाँ अघिको ठाउँमा। यता सुन त, यता सुन न, बन्दीपुर जाउला भन्ने त्यो गीत गाऊ है, है है।
के?
म पैसा उठाउँछु है, त्यो भन है। ल ल आऊ, यता आऊ। अलि मान्छे अलि धेरै भएको ठाउँमा आऊ त, आऊ त,
कता?
अलि यता आऊ न,
कहाँ?
यता। ल ल सुरु त्यहाँबाट, त्यहाँबाट। ल अँ ल ल ल ल ल ल म पैसा उठाइदिन्छु क्या।
ए
ल ल भर्खर खाना खायो केटोले, खाना खाएर भ्यायो। अब मान्छेहरू यति धेरै छ नि त, अब यहाँ नाच्यो भने त पैसा धेरै नै उठ्छ, मलाई थाहा। त्यही भएर बन्दीपुर जाउँला।
कुन भने अरे? उही बजारको
अँ अँ अरू कसैलाई नै हेर, मलाई मात्रै हेर।
त्यो राम्रो लाग्यो।
अँ अँ अँ
के भने अघि?
बन्दीपुर जाउँला,
होइन कि अघि के हो भने?
अरू कसैलाई नै नहेर क्या, तिमीलाई अनकम्फर्टेबल फिल हुन्छ क्या है।
ए
मलाई मात्रै हेरेर, दाइलाई मात्रै हेर। ल ल ल छिटो।
बन्दीपुर जाउँला सँगै बसौँला महारानी सेल्फी हानौँला भन्ने।
सेल्फी हानौला। अँ अँ
बन्दीपुर जाउँला सँगै बसौँला महारानी सेल्फी हानौँला।
मतलब होइन, हेमराज यस्तो क्राउडमा नि नाचिदियो यार।
किन
ल दामी भयो, दामी भयो।
फोटो खिच्ने मेरो छोरी तपाईँसँग,
ल ल ल फोटो खिच्छु।
हजुर
ऊ नानु नानुसँग फोटो।
हजुर
फोटो खिच्ने मेरो छोरी।
यसरी बस्दै, यसरी बस न, यसरी बस न, यसरी यसरी बस्देऊ न, टुक्रुको बस्देऊ न नानु। ल ल यता आऊ, यता आऊ, यता आऊ, अलि अगाडि
खोइ
बस न, जाऊ न, जाऊ, दादा हो नि त।
छोरी चाहिँ उभिनु
ल अलि नजिक आऊ, अलि नजिक। अँ
ल बन्दीपुर जाउँला।
ल
ए
ल ल हेमराज, हेमराज यता सुन्नु न, हाम फालेर, हाम फालेर, हाम फालेर, हाम फालेर।
ए
ल
ए ए के भन्ने?
अँ ल हाम फालेर।
ए अन्त
अँ अँ
ए खोला भयो है, ए खोला भयो है।
अँ खोला भयो त्यहाँ। अँ
यसो यसो फालेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ सौता छ मैता सनीमा भन्ने। फालेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ सौता छ मैता सनीमा।
भयो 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 भयो।
होला फेरि।
ल सबैले सबैले है यसो खुल्ला हालिदिनु न है।
हजुर। ए
भित्रबाट ल्याउँछ है।
हजुर।
खुल्ला छ भने यसो 20-30 रुपियाँ, 50 रुपियाँ जति भयो नि।
खुल्लै छैन बाबा। नाचेर मात्रै पैसा दिनुपर्छ क्या?
हजुर हुन्छ, जे गरे नि पैसा दिएर नाचे नि भयो। ए सरी सर,
पैसा माग्ने मान्छे भाग्नु पर्यो भनेको आउनुभयो।
होइन हौ, खुल्लै पाएन हो।
यो मेरो लागि नि होइन, उसको लागि हो, जति दिए नि हुन्छ।
थियो नि।
हस्, thank you, धन्यवाद, धन्यवाद।
ए के गर्ने त?
हजुर हजुर
तपाईँहरूको ठाउँमा टोइलेट पनि जानु पर्दैन।
पाउँछ, किन नपाउने, होटलमा पस्नु न। धन्यवाद हजुरहरूलाई, धन्यवाद। हस् हस्, धन्यवाद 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 धन्यवाद, thank you.
ल ल ठिक्क भयो, ठिक्क ठिक्क भयो।
अब कुन गीत उसको के अरे, दमौलीमा भेटौँला विचार गर कान्छी।
भगाइलन्छु काठमाडौँ, भगाइलन्छु काठमाडौँ।
अँ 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 हो यसमा। अँ अनि यो भरिन्छ यो टोपी। ल अनि भरिन्छ क्या टोपी।
के
ल ल ल ल ल ल, उहाँहरूले पनि पैसा दिनुहुन्छ अरे क्या, ऊ आन्टीहरूले पनि पैसा दिनुहुन्छ अरे, अझै नचाउनु लाउनेहरू। ल
तपाईँले कुन भने रे?
भगाइ लान्छु काठमाडौँ। अँ अँ, thank you, thank you so much.
ए मैले भने है
ल ल भन त,
अलि लामो
यत्तिको यत्तिकै।
के हुन्छ के
अँ अँ हुन्छ हुन्छ, अँ हुन्छ हुन्छ,
यसो
अँ हस्, धन्यवाद आमा। ल
भगाइ लान्छु काठमाडौँ दमाउलीमा जराउला विचार गर साइली निम्तो गरौँला भन्ने।
अँ
त्यसो यसो भगाइ लान्छु काठमाडौँ दमौलीमा जराउला विचार गर शैली निम्तो गरौँला।
अनिवार्य दिनपर्छ भन्ने छैन है, खुल्ला छ भने दिनु। हजुर, भाइको लागि हो, मेरो लागि होइन यो। मैले पनि सहयोग गरेर हो यो उठाउँदै।
को कोलाई चेप्यो भने सबै बस भन्न के भने भन्दिनँ भन्दैन।
नाच्ने हो के गर्नु? ए फोटो खिच्ने कि भिडियो खिच्ने? फोटो नि खिचिदिन्छु, ए भिडियो नि गरिदिउँ।
भयो यति हुन्छ हुन्छ दाइ भन्नु न
अँ हुन्छ हुन्छ, अँ हुन्छ हुन्छ,
ए कुन भनेको? ए बजारको है। ए यसो यसो ल नि त, यसो बन्दीपुर जाउँला सँगै बसौँला गमाले सेल्फी नौला भन्ने।
हातै खाली भएन। अँ
त्यसो यसो बन्दीपुर जाउँला सँगै बसौँला गमाले सेल्फी नौला।
खै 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 ठ्याक्कै नाच्नु हुँदो रहेछ तपाईँ त। हेमराज भयो, घाम छ भयो, ल टुङ्गौ त, घाम छ क्या। ल thank you दाइ।
गरिदिनु होइन उतै
ल यो
दाइले थपिराख्नु
ल thank you.
भयो होला, भ्यायो होला।
ल भयो होला। हजुरहरू कोही इच्छुक है फोटो खिच्ने हुन्छ? हेमराज यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, फोटो खिच्ने अरे, यहाँ आऊ न, आऊ न यहाँ,
के गर्ने?
फोटो खिच्ने अरे के। जाऊ त गएर फोटो खिचिदेऊ, फोटो खिच।
कता कता बस्नु?
अँ ल,
यसो नगर्ने, यसो।
अँ thank you, thank you,
जानु त नि, जानु।
जानु न।
भिडियो अघि फोटो।
ल।
त्यसै गरेको पनि
लास्ट गर्मी भयो यार। ल हाँस्दियो अरे, हाँस्दियो हाँस्दियो हाँस्दियो।
हाम्रो भाइरल भाइलाई भेट्यो है बन्दीपुरमा आज।
ल भयो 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 भयो, ए हेमराज भयो।
क्यामेराले
अहिले
कसलाई दियो क्यामेरा खिच्न देऊ न। कसलाई दिएछौ क्यामेरा? कसलाई दिएछौ हाम्रो क्यामेरा?
फेरि हाँस्दियो अरे, ल ल ल फेरि फेरि हाँस्दियो अरे, हाँस्दियो हाँस्दियो। बिचरा। ल खुल्ला छ भने है सहयोगी मनले
एउटा नाच हेरौँ फेरि, नाच हेरौँ बन्दीपुर जाम्ला।
हजुर
क्यामेराले सेल्फी खिचौँ न, क्यामेराले सेल्फी खिचौँ न भन्नु,
यो शीतलमा नाच्न पाए हुन्थ्यो।
अरू अरू नि भन्नु पर्यो नि।
कुन भन्ने?
हस् हस् हुन्छ,
के चिज नाच्ने
क्यामेराले सेल्फी हानौँ ल।
त्यो डाली लुग्यो।
अँ ल हुन्छ हुन्छ, त्यो भयो भने हुन्छ।
बन्दीपुर जाउँला गरिदिनु
सानीमा भने हाम फालेर हाम फालेर, अँ अँ हो त्यो मन पर्यो अरे के। ल ल ल ल ल, thank you thank you thank you so much. ल ल thank you thank you.
हाम फालेर मरौँ कि।
नाच्ने ठाउँ नै छैन यार।
ल ल ल
ल ल ल अलिक ठाउँ ठाउँ बनाइदिनु त अलिकति, मान्छेहरू यति धेरै छ। ल ल ल हाम फालेर त्यहीँबाट यसरी उताबाट, अँ
कता कता पुगिदियो भने
ल त्यति हुन्छ त्यति हुन्छ, थोरै थोरै यति, अँ अँ
दिदी कुन गीत आउने रे?
हाम फालेर,
ए यहाँ खोला भयो है, यहाँ खोला भयो है।
अँ
यसो हम फालेर मारुके त्रिशुलीको पानीमा घरमा जाऊ साउता छ मै त सानीमा भन्ने। हजुर हम फालेर मारुके त्रिशुलीको पानीमा घरमा जाऊ साउता छ मै त सानीमा।
एकोहोरो लाग्छ कि त्यहाँबाट।
भयो भयो, अब अर्को टुल्लो देऊ न एउटा।
ल भयो भयो भयो,
यो भयो भाइ, उफ्रे उफ्रेर गर्ने होइन।
ल ल ल भयो भयो, राम्रो छ, ल राम्रो भयो। ल ल सहयोगी मनहरूलाई धेरै धन्यवाद। कोही हुनुहुन्छ इच्छुक हुनुहुन्छ चाहने दिनु चाहने? धन्यवाद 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 धन्यवाद, सबै तिम्रो लागि। ल ल अँ बन्दीपुरकै एउटा गाइदियो अरे।
बजाएको
ल
अन्त सुन्नु न, के गरेर लामो नाचौँ भनेको?
ल ल ल नाच न, ल नाच,
पहिला उतो बस भन्न,
एकदम लामो चाहियो भयो भाइलाई।
ल अँ यता यहाँबाट नाच न, यहाँबाट नाच न, यहाँबाट यहाँडी त्यहाँबाट नाच न।
उतो बस भन्न।
बन्दीपुर पुगेको अवस्था होइन। हाम्रो हेमराज भाइलाई भेट्यो यहाँ हेर्नु।
अँ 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 ल ल ल
फेरि खुसी गयो भने
अँ ल ल ल
हामी त यही बजारको है।
अँ
यसो यसो बन्दीपुर जाउँला सँगै बसौँला महारानी सेल्फी हानौँला भन्ने यसो बन्दीपुर जाउँला सँगै बसौँला महारानी सेल्फी हानौँला।
अँ घाममा धेरै ननाच भयो।
उसको स्टेप पुरा गर्न परेन।
ल ल ल काट। अँ यस्ता आइसी सुरु अब। अँ अँ 1780 उठ्यो है।
ल मिलाइदिएन।
ल्याउ न ल्याउ, म मिलाइदिन्छु। आज यहाँ माथिबाट पैसा फाल्छ, अब फाल्ने बेला भयो। पैसा फाल्छ यहाँ बच्चाहरू टिप्नलाई हारालुस हुन्छ यहाँ। यही मौका बनाएर मैले लिएर आएको कि हेमराजलाई, एक क्राउडमा पैसा कमाउँछ भनेर। 1780 कमायो, मिलाएर ब्यागमा नै हालिदिउँ। अब कताडी पैसा फाल्छ भनेर चाहिँ हेर्दैछ हेमराजले चाहिँ। ऊ पनि एकदम के आश्चर्य माने, कहाँबाट पैसा फाल्छ, कसलाई फाल्छ भनेर भनिरहेको क्या, हेर्दैछ। ऊ त्यहाँ माथिबाट फाल्छ कि, ऊ त्यहाँ माथिबाट, बुझ्यो?
कुन
ऊ त्यहाँ झन्डा राखे नि,
खोइ खोइ झन्डा
ऊ माथि ऊ।
ए त्यो छ त्यो टाउको
अँ टाउको हो, त्यहाँबाट पैसा फाल्छ,
हो कता तल भुइँमा
यहाँ फाल्छ यहाँ। अँ अँ अनि जान्छौ टिप्न तिमी?
ह्याट।
कस्तो तेट होला,
त्यस्तो देउताको पनि टिपिरहने।
के हुन्छ त? हाँ हामी त जान्थ्यौँ सानोमा, हामी त जान्थ्यौँ नि त सानोमा। तिमी सानो होइन र?
कुन त
ठुलो हो कि सानो तिमी? के छ?
ठिक छ दाइ।
हेलो भने हौ भाइले, हेलो भन न, हेलो भन न, हेलो भने। इङ्ग्लिस बोले भाइले, हेलो भने। पैसा त
तिमीहरूलाई त भेट्दैन, जाऊ म जाऊ तिमीहरू।
खोइ, पैसा फाल्यो के फाल्यो यो?
आफ्नो छरे नटिप्नु।
फाल्यो फाल्यो फाल्यो।
हामी छरेर तिमीहरू दिदी हो। सल थाप्नुपर्छ है त्यो।
माथि गएर पनि फोटो खिच्नु पर्दैन।
पैसा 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 पिपो पैसा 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 पैसा। कसरी फाल्यो हेमराज? कहाँ गयो? यस्ता जम्मा 5-5 रुपियाँ फाले यार। कमाउने यार, 5 रुपियाँको लागि के गर्नु? पैसा छरेको बेलामा मैले भिडियो त्यतातिर गर्न ध्यान गयो, हेमराज कता गयो गयो यार। हेमराजै छल्लियो, कता गयो गयो। यति नै थियो गाइजहरू है। Don't forget to like and subscribe my channel.
फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। त्यही हो, हेमराजको भिडियोहरू आइरहन्छ, रमाइलो भिडियोहरू आइरहन्छ। त्यसको लागि भए पनि सब्सक्राइब फलो गरेर राख्नुहोला, प्रतिक्रिया दिनुहोला, सुझाव दिनुहोला।